एकर्डिङ टु IRCC होइन, लगभग लगभग 50,000 इन्टरनेसनल स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो डिएलआईमा रिपोर्ट नै गर्दैनन् रे के। भन्नुको मतलब चाहिँ डिएलआईमा जाँदै जाँदैनन् रे के, जस्ट एडमिसन लिन्छन् अनि अरू अरू ठाउँमा जान्छन् रे के, अब काममा होला अथवा कतै होला होइन। यो डेटा हेर्दाखेरि चाहिँ सबभन्दा टपमा चाहिँ, यो लिस्टमा चाहिँ सबभन्दा टपमा चाहिँ इन्डिया छ होइन। त्यो चाहिँ अब अफकोर्स किन भन्दाखेरि इन्डियाबाट सबभन्दा धेरै विद्यार्थी आउँछन्। अनि लिस्टको तल तल हेर्दै जाँदाखेरि नेपाल पनि भेटेँ मैले, that's why I wanted to share it होइन। धेरै नेपाली विद्यार्थीहरूले चाहिँ आफ्नो डिएलआईमा चाहिँ एब्सेन्ट भएको चाहिँ यहाँ देखाएको छ। लगभग लगभग 2700 जना चाहिँ आफ्नो डिएलआईमा रिपोर्ट नै नगरेको भनेर चाहिँ आइआरसिसीले भनेको छ होइन। अब यो भनेको चाहिँ नेपालीहरूको सङ्ख्यामा चाहिँ धेरै नै हो होइन। अब यो गर्नु चाहिँ अलिकति आफ्नो लागि रिस्की हो, धेरै नै रिस्की हो। सो I suggest यो कसैले नगर्नु होइन।